नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगन। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आरक्षण बचाउ अभियानद्वारा बुधबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा धरना। असमावेशी विज्ञापन प्रकाशन गरेकोमा उत्पीडित समुदायद्वारा आपत्ति। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उपनिर्वाचनको तयारीमा। बैठकमा अनुशासन समितिको प्रतिवेदन प्रस्तुत। देश निर्माणको अभिभारा अब युवावर्गमा आएको सञ्चार मन्त्री बास्कोटाको भनाई। सुखी नेपाली समृद्ध नेपालको यात्रा कठिन भए पनि यसलाई साकार पार्ने जिकिर। पत्रकारितामा भएका विकृति हटाउन नियम कानुनमा ध्यान दिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाको भनाई। मिडिया काउन्सिल विधेयकमा आत्तिनुपर्ने अवस्था नरहेको उद्घोष। र नेपालले मलेसियाको लिग च्याम्पियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्ने। अब न्युज अपडेट विस्तारमा। संविधानको मर्म र समानुपातिक समावेशी सिद्धान्त विपरीत लोकसेवा आयोगले प्रकाशन गरेको विज्ञापन रद्द गर्नुपर्ने माग राख्दै बुधबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा धरना दिएको छ। उक्त विज्ञापन संविधान, कानुन तथा सामाजिक न्यायको सिद्धान्तको प्रतिकूल भएको भन्दै आदिवासी जनजाति र दलित समुदायका अगुवाहरूले बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि धरना दिएका हुन्। आयोगले जेठ 15 गते स्थानीय तहका लागि विभिन्न सेवा र समूह छुट्याएर प्राविधिक र अप्राविधिक पदमा जम्मा 9161 जनाको खुल्ला प्रतिस्पर्धाद्वारा पदपूर्तिको विज्ञापन गरेको थियो। उनीहरूले सो विज्ञापन रद्द गरी आरक्षण सुनिश्चित गरिएको विज्ञापन पुनः प्रकाशित गर्नुपर्ने समेत माग गरेका छन्। संविधानको धारा 38 उपधारा 4, धारा 40 र धारा 42 उपधारा 1 ले समानुपातिक समावेशी सिद्धान्त र धारा 18 उपधारा 3 को प्रतिबन्धात्मक वाक्यांशले पछाडि पारिएका वर्ग समुदायलाई विशेष व्यवस्था अवलम्बन गर्नुपर्ने व्यवस्था गरेको छ। धरनामा अधिकार कर्मीहरूले आयोगले उत्पीडित समुदायलाई पाखा लगाउने उद्देश्यले असमावेशी विज्ञापन प्रकाशन गरेको भन्दै आपत्ति जनाउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल र मन्त्रालयका सचिव गोपीनाथ मैनाली बीच कार्य सम्पादन सम्झौता गरिएको छ।
सबै मन्त्रालय तथा मातहत कार्यालयका कार्य सम्पादनको प्रतिवेदन सरकारलाई बुझाउने नीति अनुसार गरिएको उक्त सम्झौतामा भूमि प्रशासनलाई व्यवस्थित गर्ने उद्देश्य राखिएको मन्त्रालयले जनाएको छ। मन्त्री प्रथम पक्ष तथा सचिव दोस्रो पक्ष रहने गरी भएको सम्झौतामा सचिवले प्रत्येक महिना कार्यविवरण मन्त्रीलाई बुझाउनु पर्नेछ। मन्त्रालयमा बुधबार आयोजित कार्यक्रममा मन्त्री अर्यालले सार्वजनिक गुठी सरकारी जमिनको संरक्षण गर्ने कार्य सरकारको प्राथमिकता रहेको बताउँदै भूमिको समुचित उपयोग गरी त्यसको उत्पादकत्व वृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्रालय अन्तर्गतका सबै कार्यालयमा सेवाग्राहीलाई छिटो छरितो गुणस्तरीय सेवा प्रदान गरी कर्मचारीलाई वैज्ञानिक रूपमा व्यवस्थापन गर्ने सम्झौताले सहयोग गर्ने उहाँले बताउनु भएको छ।
अब सुशासनको निम्ति एउटा प्रतिबद्धता छ, सरकार पनि त्यो स्पिडमा अगाडि बढेको छ। जहाँ व्यथिति हुन्छ त्यसलाई करेक्सन गर्नको निम्ति केही न केही नैसेक होस्, यो हामी सबैको चाहना छ। मन्त्रालय पनि त्यही हिसाबले अगाडि बढेको छ। त्यो हिसाबले अगाडि बढिरहँदा फेरि हामी हाम्रा मन्त्रालयका कामसित आकर्षित भएर आउने परिस्थितिको पनि अन्त्य भएको छ। पुराना अलिअलि व्यथिति भएका ठाउँका एक्सन गरिरहँदा केही मान्छेहरू पक्रिने अवस्था बनिएको छ, कतिपय निलम्बित हुने अवस्था बनिएको छ। अनि नयाँ मान्छेहरूलाई आकर्षण दिएर आउन भन्यो भने ल मालपोत र नापीमा जाने हो भने त समाप्तै भइन्छ, समातिहाल्छ, अभियोग लागिहाल्छ भन्ने खालको एउटा कर्षित वातावरण पनि बनिएको छ। जसले पुराना सकिँदै जाने नयाँ आउने बाटो बन्द हुने कुराले हाम्रो दैनिक कार्य सम्पादन स्वाभाविकले प्रभावित भएको छ। त्यसैले यसको कसरी व्यवस्थापन गर्ने हो, सुशासन पनि कायम हुने, व्यतिथि पनि अन्त्य हुने, हाम्रा दैनिक कामहरू पनि बिना डिस्टर्ब सुचारू गर्न सकिने त्यो विधि हामीले खोज्नुपर्ने ठाउँमा हामी छौँ। र त्यस्तै कामसित जोडिएर ढिला सुस्तीका प्रश्नहरू पनि उठेकै छन्। मैले तपाईँहरूलाई के भन्छु भने त्यो ढिला सुस्तीको अन्त्य हामीबाट हुनुपर्छ। यो मन्त्रालयबाट छिटो छरितो काम भयो भने तलकालाई हामीले गाली गर्न सकिन्छ, तल भन्न सकिन्छ। यदि हामीबाटै ढिलो भयो भने तल औँला उठाउन, तल कडा निर्देशन गर्न हामीलाई गाह्रो हुन्छ। त्यसले ढिला सुस्तीको अन्त्य हामीले नेतृत्व गरेको ठाउँ हाम्रा विभागहरूबाट हुनु पर्यो, हाम्रा महाशाखाहरू हुनु पर्यो, सचिवको टेबलबाट हुन पर्यो स्वयं।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्न सबै मन्त्रालयमा प्रभावकारी ढङ्गमा कार्य सम्पादन गराउन निर्देशन दिएका कारण उक्त सम्झौता गरिएको सचिव मैनालीले जानकारी दिनुभयो। कार्यक्रममा सचिव मैनालीले मन्त्रालय मातहतका सबै विभागीय प्रमुखसँग पनि सोही सम्झौता गर्नुभएको थियो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मुलुकको विकास गर्ने अभिभारा युवावर्गमा आएको बताउनु भएको छ।
बुधबार काठमाडौँमा गिनिज वर्ल्ड रेकर्डले आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकमा युवा जमातको संख्या बढिरहेको भन्दै देश निर्माणको अभिभारा युवा वर्गमा आएको बताउनु भएको हो। मन्त्री बास्कोटाले प्रविधि मैत्री शिक्षा लागू गर्दै मुलुकको रूपान्तरणमा अघि बढ्ने पनि बताउनुभयो। सुखी नेपाली समृद्ध नेपालको यात्रा कठिन भए पनि यसलाई पार गर्नुपर्ने उहाँको भनाइ छ।
अब समय बदलिएको छ, फेरिएको छ। अब संसारमा नभएको एउटा वर्ल्ड रेकर्ड हामीसित छ। त्यो के हो भने आज सबै देश बुढाहरूको देश भएको छ, तर नेपाल एउटा त्यस्तो देश हो जहाँ 15 वर्षदेखि 60 वर्षका मानिसहरूको, उत्पादनशील मानिसहरूको प्रतिशत 60% छ। यही शक्ति हो हाम्रो देशलाई बनाउने, यही शक्तिले हो हाम्रो देश निर्माण गर्ने, यही शक्तिले हो हामीलाई फेरि एकचोटि संसारमा नेपाली भनेर चिनाउने। अब हामी हाम्रो हिमाल जस्तो उठेको शिरलाई, अब हाम्रा युवाहरूलाई उनको क्षमतालाई समग्र रूपमा प्रस्फुटन हुन दिनुपर्छ र हामी दुनियाँसित सँगसँगै सहयात्रा पनि गर्नेछौँ र सँगसँगै प्रतिस्पर्धा पनि गर्नेछौँ, जसबाट सुखी नेपाल, समृद्ध नेपाल र सुरक्षित युवाहरूको, सुरक्षित नेपाली जनताको भविष्य हामी निर्माण गर्न सक्छौँ।
उहाँले मुलुकमा भएका स्रोत साधनलाई सूत्रबद्ध गर्दै लैजाने धारणा राख्नुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले मिडिया काउन्सिल विधेयकमा आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ।
नेपाल पत्रकार महासंघले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले मिडिया काउन्सिल विधेयकका बारेमा सरकारवालासँग छलफल गरेर मात्र यसलाई परिपक्व बनाइने बताउनुभयो। उहाँले मिडिया काउन्सिल विधेयकमा आवश्यक थपघट र छलफलपछि मात्र अघि बढाउने जिकिर गर्नुभयो। सञ्चार माध्यममा आउने खबरहरू विश्वसनीय र निष्पक्ष हुनुपर्छ भन्दै उहाँले पत्रकारितालाई सबैले अन्याय पर्दाको महासंघ, सञ्चार माध्यम, सम्पादक र पत्रकार स्वयं लानुपर्ने बताउनुभयो। पत्रकारितामा अनेकौं विकृति रहेकाले त्यसलाई हटाउन नियम कानुन लगायतका कुरामा जोड दिनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय सभाका केही समाचारमा कहिलेकाहीँ भ्रम देखिने गरेको भन्दै यसपछि सचेत रहनुपर्ने उहाँको भनाइ छ।
मसँगै सम्बन्धित भनेको राष्ट्रिय सभासँग अध्यक्षसँग जोडिएर के भयो भने यही वर्ष अधिवेशन सुरु हुँदै थियो, यो कामै लाग्ला भनेर भने है मैले, मलाई महिला हतार भएको छ, तर पनि अब फेरि अलिकति कुरा त यतिको ठाउँमा राखौँ भन्ने लाग्यो, किन सबै जिम्मेवार पत्रकार नेताहरू साथीहरू यहाँ हुनुहुन्छ। अनि केस न्युज बनायो भने राष्ट्रिय सभाका अध्यक्षले प्रतिनिधि सभाको सभामुखसँग यिनको दुईटाको दूरी बढ्दैछ र उसले सबै अधिकार आफूसँग उसको भन्दा कम हुनु न अलग बढी अधिकारको लागि त्यो लागेको छ भन्ने न्युज बनाउँदै सङ्घीय संसदको वर्षीय अधिवेशनको सुरुवात सुरुको दिन संयुक्त अधिवेशन हुने हो, त्यहाँ लेखेको है, सुरुको बैठक संयुक्त हुनुपर्ने। राष्ट्रिय सभाको अध्यक्षको कारणले गर्दाखेरि यसपालि प्रतिनिधि सभाको अलग र राष्ट्रिय सभाको अलग हुने भयो भनेर लेखेको। अब कति साँचो, यति पनि ज्ञान छैन भने अनि के हुन्छ? त्यस्तो खालको गलत समाज कहाँ भनेको छ कि बैठकको सुरुको अधिवेशनको पहिलो दिन चाहिँ संयुक्त भनेर हुँदै होइन। सुरुको आफ्नो आफ्ना हुन्छ, आफ्नो आफ्नो हाउसमा राष्ट्रपतिले पठाएको पत्र, हाउस सञ्चालनको लागि दिएको पत्र पढेर सुनाउने। संयुक्त अधिवेशन कहाँ हुन्छ भन्दा सरकारको नीति कार्यक्रममा हुन्छ, पेश गर्ने बेलामा राष्ट्रपति आएर सम्बोधन गर्नुहुन्छ त्यो बेला हुन्छ, बजेट भाषणमा हुन्छ, अर्थमन्त्रीले बजेट भाषण गर्दा।
उहाँले राष्ट्रिय सभा र यसका समितिहरूले गरेको गतिविधिलाई सञ्चार माध्यमले प्राथमिकतामा नपारेको भन्दै गुनासो पनि गर्नुभयो। महासंघले राष्ट्रिय सभामा प्रस्तुत नेपाल मिडिया काउन्सिल विधेयक लगायत सञ्चार सम्बन्धी ऐनका सम्बन्धमा राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, सत्तापक्ष र प्रतिपक्ष दलका नेता, प्रमुख सचेतक, सम्पादक र महासंघका पूर्व अध्यक्ष तथा पदाधिकारीबीच बृहत अन्तर्संवाद कार्यक्रम आयोजना गरेको हो।
किङ्स कलेजसँगको साझेदारीमा युरोपेली डेमोला ग्लोबल नेपालले कार्य सञ्चालन सुरुवात घोषणाकै दिन 5वटा नेपाली संस्थाहरूबीच सहकार्य सम्झौता गरेको छ। निजी कम्पनी एवं सरकारी, अर्धसरकारी तथा गैरसरकारी संस्थाहरूका लागि समस्याको पहिचानका साथसाथै नवप्रवर्तन इनोभेसनमा आधारित समाधानको खोजी गर्नका लागि विश्वस्तरमा प्रख्यात डेमोला ग्लोबल किङ्स कलेजसँगको साझेदारीमा नेपालमा प्रवेश गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक समारोहबीच उक्त सम्झौताको घोषणा भएको हो। विश्वको 16वटा राष्ट्रहरूमा सञ्चालन निर्माण गरिसकेको डेमोलाले विभिन्न निजी कम्पनी एवं सरकारी, अर्धसरकारी तथा गैरसरकारी संस्थाहरूले भोगिरहेको वा भविष्यमा भोग्न सक्ने समस्याहरूको पहिचान तथा उपायको खोजी गर्ने बताइएको छ। डेमोला ग्लोबलका अनुसार निजी कम्पनी एवं सरकारी, अर्धसरकारी तथा गैर सरकारी संस्थाहरूको समस्यामा उक्त संस्थाको कर्मचारी तथा विद्यार्थीहरू मिलेर 8 हप्तासम्म काम गर्दछन्, जसको पहिलो चरणमा कम्पनी वा संस्थाहरूको समस्याको पहिचान हुन्छ भने दोस्रो चरणमा सो समस्याको सम्भाव्य नवीन र सृजनात्मक समाधानका विकल्पहरूको खोजी गरिन्छ। किङ्स कलेजले दिएको जानकारी अनुसार कार्य सञ्चालन सुरुवात घोषणाकै दिन डेमोला नेपाल र 5वटा नेपाली संस्थाहरूबीच सहकारी सहमतिमा हस्ताक्षर भएको छ। गत जेठमा सगरमाथा आरोहण गर्ने आरोहीका कारण त्यहाँ जाम भएको र जाम हुँदा आरोहीको मृत्यु भएको भन्नेबारे विषयमा अध्ययन गर्न गठित कार्यदलले त्यो जाम नभई लाम भएको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले बुधबार मन्त्री योगेश कुमार भट्टराईलाई प्रतिवेदन बुझाएको हो। नेपालको पर्वतीय पर्यटनका क्षेत्रमा पछिल्लो समयमा देखा परेका समस्याको अध्ययन गरी त्यसको समाधानका उपायहरू, पर्यटनलाई दिगो रूपमा सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गर्नुपर्ने नीतिगत, कानुनी, संरचनागत र विधिगत कार्यविधिगत सुधारका लागि सुझाव दिन गत जेठ 24 गते उक्त कार्यदल गठन भएको थियो। प्रतिवेदन बुझ्दै मन्त्री भट्टराईले कार्यदलले दिएको सुझाव कार्यान्वयनका लागि आवश्यक सम्पूर्ण कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भट्टराईले हिमाल आरोहणमा आउने विदेशी लगायत सबैलाई मापदण्ड पूरा गर्न आग्रह गर्दै मापदण्ड पूरा गर्नेहरूका लागि सरकारले सुरक्षा दिने उल्लेख गर्नुभयो।
त्यस कारणले एकै दिनमा त्यति ठुलो सङ्ख्या सगरमाथामा पुगेको देखिन्छ। त्यो बाहेक अर्को कुनै पनि कारण छैन। हाम्रो अव्यवस्थापनले, हाम्रा कमजोरीले भन्ने कुरा त्यो गौण कुरा हो। मुख्य कुरा त्यो मौसमको प्रतिकूलताले र एउटा ठुलो सङ्ख्यामा सगरमाथा चढ्न चाहनेहरूको इच्छाले पनि त्यो स्थिति बनेको हो। त्यसैले यसलाई अन्यथा ढङ्गले प्रचार गर्नु उपयुक्त हुँदैन भन्ने कुरा म सबभन्दा पहिले भन्न चाहन्छु। जस्तो अघि पनि उहाँहरूले भन्नुभयो, यो जाम होइन लाम हो। सायद यो नै सबभन्दा राम्रो फाइन्डिङ होला जस्तो लाग्छ। जाम होइन लाम हो, होइन? लाम विभिन्न कारणले हुनसक्छ, त्यसलाई त्यो ढङ्गले हामीले बुझौँ। अर्को उहाँहरूले एकदमै मसिनो ढङ्गले जुन सिफारिसहरू गर्नुभएको छ ती कति हाम्रो मन्त्रालयले हेर्नुपर्ने कुरा छन्, विभागले हेर्नुपर्ने कुरा छन्। त्यस्तै अब यो आरोहणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले अवलम्बन गर्नुपर्ने आचार संहिताहरू छन्, सुरक्षाकर्मीहरूले अवलम्बन गर्नुपर्ने आचार संहिताहरू छन्, लियाजो अफिसरहरूले अवलम्बन गर्नुपर्ने मापदण्डहरू छन्, स्वयं पर्वतारोहीले अवलम्बन गर्नुपर्ने मापदण्डहरू छन्।
कार्यदलले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार जेठ 22 र 23 गते अरू दिनको भन्दा हिमाल आरोहणका लागि मौसम अनुकूल भएपछि आरोहीको सङ्ख्या धेरै देखिएको पनि उल्लेख गरेको छ। नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा उठेका विषयवस्तु समेटेर तयार पारिएको प्रतिवेदन पारित गरेको हो। यसअघि समितिले उक्त विधेयकमाथिको छलफल गरेको थियो। दफावार छलफल सकेपछि विधेयकको प्रतिवेदनमाथि सांसदले राखेको सुधार, संशोधन र भाषागत शुद्धता मिलाएर ल्याउन गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयका पदाधिकारीले प्रतिवेदनमाथि सांसदले राखेको सुधार, संशोधन लगायतका विषयलाई समेटेर समितिलाई उपलब्ध गराएपछि समितिले सामान्य छलफल गर्दै प्रतिवेदन पारित गरेको हो। प्रतिवेदनमा राष्ट्रिय परिचयपत्र छाप्दा त्यसको गोपनीयतामा विशेष ध्यान दिनुपर्ने उल्लेख छ। त्यस्तै झुटो विवरण पेश गरी राष्ट्रिय परिचयपत्र लिने व्यक्तिलाई 5 देखि 10 वर्षसम्मको जेल सजायको व्यवस्था हुने उल्लेख छ। बैठकमा बाढी, पहिरो र डुबानपछिको अवस्थाका बारेमा अध्ययन गर्न गठित उपसमितिले पनि प्रतिवेदन बुझाएको छ।
प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफल सकिएको छ। सिंहदरबारमा बुधबार बसेको राज्य व्यवस्था समितिको पहिलो बैठकले दफावार छलफल सक्दै सांसदहरूले प्रस्तुत गरेका संशोधन, सुझाव तथा सहमति भएका विषयलाई समेटेर शीघ्र उक्त विधेयकको प्रतिवेदन तयार गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारले कसैको अनुहार हेरेर स्वेच्छाचारी ढङ्गले नभई योग्यता, क्षमता र ज्येष्ठता र नियमको परिधिभित्र रहेर निजामती सेवाका कर्मचारीको बढुवा र जिम्मेवारी तोकिने बताउनुभयो। विशिष्ट श्रेणीको बढुवा परीक्षणको सम्पूर्ण जिम्मा सधैँभरि लोकसेवा आयोगलाई दिँदा व्यावहारिक नहुने भन्दै उहाँले ज्येष्ठता, कार्यसम्पादन मूल्याङ्कन र तालिमको अङ्कलाई पनि आधार बनाएर नेतृत्व ग्रहण गर्न सक्ने क्षमताका आधारमा बढुवा र पदस्थापन गर्न सकिने पनि कानुन निर्माण गरिनुपर्नेमा जोड दिनुभयो।
अहिले जुन पहिलो फर्स्ट क्लासमा छन् त्योभन्दा माथि उक्लिनको निम्ति चाहिँ कतिको सक्षम छ र कतिको चाहिँ ट्रेनिङहरू प्राप्त छ र कतिको कार्यदक्षता छ, कतिको कार्यक्षमता छ भन्ने कुरा माथिसँग जोडिने भएकोले गर्दाखेरि, माथि उक्लिनको लागि भएकोले गर्दा त्यसमा मूल कुराहरू चाहिँ केही कुरा राखेर जाँदाखेरि केही अप्ठ्यारो पर्दैन। त्यसकारणले सरकारले कसैको अनुहार हेरेर र कसैलाई चाहिँ एकदम बनाउनै पर्ने भनेर जबरजस्ती गर्ने कुरा होइन। यो क्रमबद्धताको निष्कर्षको रूपमा लिने गरी हो भने यसलाई चाहिँ अन्यथा बुझिराख्नुपर्ने स्थिति हुँदैन भन्ने मलाई।
बैठकमा केही सांसदहरूले प्रदेश प्रमुख सचिव र प्रदेश मन्त्रालयका सचिवलाई प्रदेश निजामती सेवा मातहत नराख्ने गरी कानुन बनाउन कोसिस भए आफूहरूलाई मान्य नहुने अडान राखेका थिए। नेपाल चलचित्र प्राविधिक सङ्घको आयोजनामा बुधबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। स्थापनाको 20औं वर्षगाँठको अवसर पारेर चलचित्र सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा 52 जनाले रक्तदान गरेको नाइस न्युज अपडेटलाई जयराम थापाले जानकारी दिनुभयो। सधैँ पर्दा पछाडि रहेर अरूलाई राम्रो बनाएर काँचा पदार्थमा चिटिक्क पारेर उतार्नेहरूको छाता सङ्गठन नेपाल चलचित्र प्राविधिक सङ्घले नेपाल रेडक्रस सोसाइटीको सहयोगमा बुधबार राजधानीमा रक्तदान कार्यक्रमको आयोजना गरेको आयोजकले जनाएको छ। कार्यक्रममा लाइट मेनदेखि साउन्ड लगायत ड्रेसमेनहरूले रक्तदान गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपनिर्वाचनको तयारी गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बुधबार बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले मङ्सिर 14 गते हुने उपनिर्वाचनका बारेमा छलफल गर्दै यसको तयारीमा जुट्ने निर्णय गरेको हो। बैठकमा उपनिर्वाचनका बारेमा निर्वाचन आयोगमा भएको छलफलका बारेमा प्रतिनिधिहरूले जानकारी गराएको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। त्यस्तै बैठकमा अनुशासन समितिको प्रतिवेदन प्रस्तुत गरिएको छ। समितिका संयोजक भीष्मराज आङदाम्बेले उक्त प्रतिवेदन पेश गर्नुभएको र त्यसमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेको पौडेलले जानकारी दिनुभयो।
आज हाम्रो यो नियमित बैठक चलिरहेको छ। आज चाहिँ विशेष गरी अनुशासन समितिको प्रतिवेदन त्यो समितिका संयोजक भीष्मराज आङदाम्बेले बैठकमा प्रस्तुत गरिरहनु भएको छ। आज मुख्य रूपमा अनुशासन समितिको प्रतिवेदन प्रस्तुत गर्ने काम आजको बैठकमा हुन्छ। अब त्यो सँगसँगै निर्वाचन आयोगले उपनिर्वाचनको जुन घोषणा गरेको छ त्यो चाहिँ उपनिर्वाचनका बारेमा निर्वाचन आयोगमा जानुभएका हाम्रा प्रतिनिधिले त्यसको जानकारी बैठकलाई गराउने भन्ने कुरा पनि भएको छ। अब त्यो बाहेक अरू जुन छलफल हुन बाँकी रहेका एजेन्डाहरू छन् त्यो एजेन्डाका बारेमा चाहिँ अब यो पछाडि हुने बैठकमा छलफल हुन्छ। आज मुख्य रूपमा अनुशासन समितिको प्रतिवेदन बैठकमा पेश हुन्छ।
अनुशासन समितिको प्रतिवेदनमाथिको छलफल सकिएपछि अर्को बैठकमा अन्य विषयमा छलफल हुने काङ्ग्रेसले जनाएको छ। राष्ट्रिय सभाको बैठकले काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्था प्राधिकरण विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव आजको बैठकमा प्रस्तुत गर्नुभएको थियो। यसअघि बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ उपत्यकाभित्रका सार्वजनिक यातायातलाई व्यवस्थित एवं थप सुधार गर्न काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्था प्राधिकरण विधेयक 2076 ल्याइएको स्पष्ट पार्नुभएको थियो। विधेयकको सैद्धान्तिक छलफलमाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले प्रस्तावित प्राधिकरणको प्रमुख राजनीति नियुक्ति नहुने स्पष्ट पार्नुभयो।
यस प्रकारका विधेयक पोखरा, विराटनगर, भरतपुर र वीरगञ्ज महानगरपालिकाभित्रका सार्वजनिक यातायातलाई व्यवस्थित गर्न आउने जानकारी मन्त्री महासेठले जानकारी दिनुभयो। वातावरण मैत्री 300 बस उपत्यकाभित्र आउन लागेको जानकारी दिँदै उहाँले बस अपाङ्ग, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री हुने जानकारी दिनुभयो।
ज्येष्ठ नागरिकको लागि कस्तो बसको पनि क्याटेगोरी अलग अलग हामीले मापदण्ड बनाएका छौँ, किनकि स्वाभाविक छ बालबालिकाको लागि एउटा सर्टेन हाइटको होला स्टेयर केसहरू, ज्येष्ठ नागरिकको एक प्रकारको होलान्। त त्यो सोच हामीले राखेका छौँ र यसको लागि वास्तवमा कुनै यो गभर्मेन्टको सोचै भइसकेपछि यसमा हामीले ल्याएका छैनौँ। तर यहाँहरूले उठाएको कुरा ठिक छ, त्यसलाई हामी आत्मसात गर्न तयार छौँ। जहाँसम्म साना सवारी साधनहरू भन्दा अब ठुला सवारी साधनहरू चलाउनु पर्यो जुन कुरा छ, त्यो सोचलाई हामीले आत्मसात गरिसकेका छौँ। अब हामीले निकट भविष्यमा सरकारवालाहरूसँग हामीले छलफल गरिरहेका छौँ, जस्तो थ्री व्हिलरहरू छ उहाँहरूसँग हामी नियमित छलफलमा छौँ। यो हटाएर तपाईँहरूलाई कस्तो सवारी साधन तपाईँहरूलाई सरकारले सुविधा के के सुविधा दिनुपर्छ, तपाईँहरूले कसरी चलाउनुहुन्छ त्यसबारेमा पनि हाम्रो पटक पटक छलफल भइरहेको छ। र यो सवारी साना सवारीको साधनको ठाउँमा हामी वास्तवमा अब जस्तो अहिले ल्याएकोमा हामीले सिट तोकिदिएका छौँ, कति सिटको हुनुपर्ने, स्ट्यान्डिङ सिट कति हुनुपर्ने, अर्थात् स्ट्यान्डिङ भएर हामी कति उभिनुपर्ने, यो सबै हामीले तोकेका छौँ।
त्यसअघि बैठकको विशेष समयमा सांसद जितेन्द्र नारायण देवले सरकारले शान्ति सुरक्षामा ध्यान नदिएको र संविधानको मर्म र भावना अनुसार विधेयक द्रुत रूपमा नबनेको बताउनुभयो। संघीयता कार्यान्वयनमा सहयोग पुग्ने गरी विधेयक नआएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले सरकार राष्ट्रिय सहमतिको भावनाले सञ्चालन गर्नुपर्ने बताउनुभयो।
हाम्रो देशमा अहिले 2/3 बहुमतको सरकार छ, तर यो देशमा के भइराखेको छ यो सरकारले थाहा छ कि छैन? सरकारलाई त केही भइरहेको छैन, एकदम स्मुथली देश अगाडि बढिराखेको छ, शासन अगाडि बढिराखेको छ। यो देशमा अब केही पनि हुँदैन, एकदम निर्विघ्न अगाडि यो देश जान्छ भनी यो सरकारले लागिराखेको छ। तर म के कुरा अत्यन्त गम्भीरता साथ यो सरकारले भन्न चाहन्छु भने अवस्था चाहिँ त्यस्तो छैन। सम्माननीय अध्यक्ष महोदय, जनता बिस्तारै बिस्तारै अत्यन्त आक्रोशित हुँदैछन्। महँगीकै कुरा किन महँगीको कुरा हामी लिन सक्छौँ। कतिचोटि यही सदनमा महँगीको कुरा उठेको छ। भ्रष्टाचार यो मुलुकमा यसरी अगाडि बढिराखेको छ कि अब सत्ता पक्षकै 2 नम्बरका 3 नम्बरका ठुला नेताहरूले त्यो विषय उठाउन सुरु गरिसकेको अवस्था देखिन्छ। यो मङ्सिर पुसदेखि त्यो राजनीतिक शक्ति जसले यो मुलुकमा संविधान संशोधनको कुरा उठाइराखेको छ, मङ्सिर पुसदेखि ती शक्तिहरू के गर्लान्?
सांसद सुमनराज प्याकुरेलले गत असार 26 गतेदेखिको अविरल वर्षातले प्रदेश नम्बर 2 का अधिकांश जिल्ला प्रभावित भएकोले तत्काल अल्पकालीन तथा दीर्घकालीन योजनासहित कार्यक्रम सञ्चालन गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद दिलकुमारी रावलले मातृ मृत्युदर घटाउन राष्ट्रपति गर्भवती हवाई उद्धार कार्यक्रम प्रभावकारी भए पनि यसको कार्यविधि संशोधन गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 4 बुधबार बिहान 11 गते 11 बजे बस्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिणी राज्य केरलाको कैयौँ भागमा बुधबार बाढी आउन सक्ने चेतावनीको कारण सतर्कता अपनाइएको छ। यसअघि नै मौसमी वर्षापछि आएको बाढीको कारण देशभर 209 व्यक्तिको मृत्यु भइसकेको छ। आगामी 24 देखि 48 घण्टाभित्र भारी वर्षा हुने केरलाको स्थानीय अधिकारीहरूले चेतावनी दिएका छन्। भारी वर्षाको कारण भारतको केरला, कर्नाटक, महाराष्ट्र र गुजरातमा 12 लाख व्यक्तिलाई उनीहरूले घरबाट निकालेर सुरक्षित स्थानमा लगिएको थियो। ती व्यक्तिहरूलाई प्रायलाई सरकारद्वारा सञ्चालित शरणार्थी शिविरहरूमा लगिएको जनाइएको छ। केरलामा गत वर्ष पनि भीषण बाढीले सताएको थियो। सन् 2018मा भारतमा बाढीको कारण करिब 450 व्यक्तिको मृत्यु भएको थियो। हाल केरलामा यस भीषण बाढीको कारण 95 व्यक्तिको मृत्यु हुनुको साथै अन्य 59 व्यक्ति बेपत्ता भएका केरला प्रहरीले बुधबार एएफसी समाचार समितिलाई जानकारी दिएका छन्। यसैगरी केरलाको छिमेकीमा पर्ने कर्नाटक राज्यमा यस भीषण बाढीको कारण 48 व्यक्तिको मृत्यु भएको छ। सो राज्यमा करिब 6,77,000 व्यक्तिलाई उद्धार गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। पश्चिमी राज्य गुजरात, महाराष्ट्रमा यस बाढीको कारण 66 व्यक्तिको मृत्यु हुनका साथै लाखौं व्यक्तिलाई उद्धार गरिएको स्थानीय सञ्चार माध्यमले जानकारी दिएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले मलेसियाको लिग च्याम्पियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बुधबार नेपाली राष्ट्रिय टिमले Malaysian super league champion Johor Darul Ta'zim एफसीसँग मैत्रीपूर्ण खेल खेल्ने जानकारी गराएको छ। नेपालले जोहारसँग भदौ 9 गते उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्ने एन्फाले जनाएको छ। कतारमा आयोजना हुने सन् 2022 को फिफा विश्वकप अन्तर्गत एसियाको दोस्रो चरणको छनौटको तयारीका लागि नेपालले मलेसियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले विभिन्न देशसँग मैत्रीपूर्ण खेलको लागि प्रयास गरेपछि उपलब्ध नहुँदा क्लबसँग खेल्न लागेको हो। छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा एसियाली power house Australia, Jordan, Kuwait, Chinese Taipei रहेका छन्। नेपालले कुवेतसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आरक्षण बचाउ अभियानद्वारा बुधबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा धरना। असमावेशी विज्ञापन प्रकाशन गरेकोमा उत्पीडित समुदायद्वारा आपत्ति। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उपनिर्वाचनको तयारीमा। बैठकमा अनुशासन समितिको प्रतिवेदन प्रस्तुत। देश निर्माणको अभिभारा अब युवावर्गमा आएको सञ्चार मन्त्री बास्कोटाको भनाई। सुखी नेपाली समृद्ध नेपालको यात्रा कठिन भए पनि यसलाई साकार पार्ने जिकिर। पत्रकारितामा भएका विकृति हटाउन नियम कानुनमा ध्यान दिनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाको भनाई। मिडिया काउन्सिल विधेयकमा आत्तिनुपर्ने अवस्था नरहेको उद्घोष। र नेपालले मलेसियाको लिग च्याम्पियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्ने। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।